र कार्यान्वयन सम्बन्धी योजना निर्माण गर्नुपर्ने आवश्यकता छ। अहिले चाहिँ दिगो विकासको सन्दर्भमा हाम्रा दिगो विकासको जो लक्ष्यहरू निर्धारण भएका छन्, अहिलेको कोभिडले समग्र अर्थतन्त्रलाई र अर्थतन्त्रलाई मात्रै होइन, सुशासनलाई पनि, मानव जीवनलाई पनि सबैलाई प्रभावित गरेको छ। त्यस अर्थबाट हाम्रा विकास लक्ष्यहरू र योजनाहरूमा पनि विकास गर्नुपर्ने आवश्यकता छ। समग्रमा विकास गर्नुपर्ने आवश्यकता मैले देख्छु, त्यो चुनौती मैले देख्छु। त्यसो नगरिकन अहिलेको नयाँ परिस्थिति जो सिर्जना भएको छ, यो सिर्जना भएको नयाँ परिस्थितिका चुनौतीलाई हामी सामना गर्न सक्दैनौँ। समग्रमा हामीले विकास गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। मुख्य कुरा मैले अर्थ मन्त्रालयमा आएर छोटो समयमा गरेको आफ्नो अनुभवको कुराबाट मान्य सदस्य साथीहरू मार्फत मैले सेयर गर्दाखेरि के कुरा महसुस भएको छ भन्दाखेरि हाम्रा विकासका रणनीतिहरू, हाम्रा लक्ष्यहरू, योजना निर्माण र कार्यान्वयनका कुराहरू आफैमा अन्तर्विरोधी छन्, व्यवस्थित छैन। स्पष्ट एउटा रणनीतिका आधारमा हुनुपर्थ्यो, त्यस्तो नभएको पाइन्छ। सरकार बदलिँदै जाने, मन्त्री बदलिँदै जाने र योजनाहरू, नीतिहरू पनि फेर्दै जाने खालको जो परिपाटी छ, यो नै सबैभन्दा ठुलो समस्या हो। यो समस्यालाई समाधान गर्नुपर्छ भन्नेमा अहिले मैले त्यसमा एउटा सङ्कल्प लिएको छु, अर्थ मन्त्रालय सङ्कल्प लिएको छ। नेपालको अहिलेको संविधानले भनेअनुसारको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले भनेअनुसारको हाम्रो अहिलेको विकास कस्तो हो त? समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ र लोकतान्त्रिक मान्यताभित्रको यो अब समाजवाद उन्मुख अर्थतन्त्र कस्तो हो भन्ने कुराको चित्र छैन। संविधानमा एउटा कुरा छ, योजनामा आइपुग्दा त्यो कुरा छैन, हाम्रो कार्यक्रममा त्यो कुरा छैन। र त्यसलाई कसरी प्रष्ट जनताले पनि बुझ्ने, हामी सबैले पनि देख्न सक्ने एउटा चित्र चाहियो, त्यो चित्रको आवश्यकता छ। निरन्तर योजनाहरू छन्, नभएको होइन, निरन्तर विकासको कुरा अगाडि गइरहेछ, कार्यान्वयन भइराखेको छ, योजनाहरू बढिराखेका छन्, तर पनि कुन कुरा कति हुँदा, कुन कुराको कार्यान्वयन कुन रूपले गर्ने भन्ने प्रश्नमा समस्याहरू मैले देखेको छु। त्यस अर्थबाट त्यो सम्बन्धी एउटा रणनीति तयार गर्नुपर्ने र सबै राजनीतिक दल, सबै स्टेक होल्डरहरूको बिचमा छलफल गरेर एउटा स्पष्ट रणनीति तय गरेर दिगो विकासका लक्ष्यहरूलाई प्राप्त गर्ने दिशातिर लैजानुपर्ने आवश्यकता मैले महसुस गरेको कुरा यहाँ राखेँ। सङ्घ, प्रदेश र स्थानीय तहको योजना क्या राष्ट्र निर्माणको लक्ष्यमा, समाज रूपान्तरको लक्ष्यमा, सेवा प्रवाहको लक्ष्य भने त्यो लक्ष्यमा एकरूपता, तालमेल हुनु पर्यो नि, तालमेल छैन अहिले। मुख्य समस्या यहाँ तालमेल हुँदैन। स्थानीयले के गरिरहेछ त्यहाँ एउटा ढङ्गले, प्रदेश यताबाट छिर्छ र के गर्छ, सङ्घले फेरि यताबाट माथिबाट के गरिराखेको छ, त्यसको समन्वय र तालमेलको प्रश्न पनि ले पनि यस्ता अनुशासन यो पारदर्शितामा अरूमा समस्या पारिरहेको छ। तालमेललाई बढाउनु पर्ने त्यत्तिकै आवश्यकता छ। अब वित्तीय सुशासन कायम गर्ने कुरा वित्त जहाँ उठ्छ त्यहाँ हो, जहाँ खर्च हुन्छ त्यहाँ हो। त्यसै गरी सरकारी सम्पत्तिको भन्नु उहाँले, अब सरकारी सम्पत्तिको पनि थाहा छैन। गाडी किन्ने माग आइरहन्छ अर्थ मन्त्रालयमा। पहिला मैले गाडीको लिस्ट मागेको थिएँ, पहिला कति छन् त यो देश नेपाल सरकारसित गाडी चाहियो नि त, पहिला कतिवटा छन् त अहिलेसम्म, कतिवटा चाहिने हो, रेकर्ड चाहियो नि त, रेकर्ड भेटिँदैन। अनि किन्दै जाने त कहाँ खर्च भइरहेछ, कहाँ चलाइरहेछ भने थाहा नहुने, त्यो चाहियो, रेकर्ड पहिला चाहियो। त्यसपछि रहेछ भने झिकेर दिउँला, किन किन्नु पर्यो, नभए आवश्यक भए किन्नुला पनि। यस्ता विषयहरू मैले उदाहरणको लागि भनेका विषयहरू विद्याको सन्दर्भमा।
र स्थानीय तहहरूमा काम कारबाहीमा चाहिँ समस्या आएको दरबन्दीको कारणले छ। दरबन्दीहरू एकदमै फुलफिल भएको छैन। सङ्घीय सरकारमा पनि 11,178 रिक्त रहेछ, प्रदेशमा 7,400, स्थानीय तहमा करिब करिब 23,318 रुपियाँमा चाहिँ रिक्त रहेको अवस्था छ, जसले गर्दा सेवा प्रवाहमा अप्ठ्यारो। अब हामीहरूले हेर्नुपर्ने कुरा कहाँनिर छ भने सङ्घीय बजेट 3 वर्षमा हामीहरूले कति विश्लेषण गरेका छौँ, 3 वर्षमा 20 खर्बबाट 15 खर्बमा आएको छ। 452 अर्ब सङ्घीय बजेट घटेको छ 3 वर्षमा, 2075, 76, 78मा आउँदाखेरि 3 वर्ष, अहिले आएर त धेरै घट्यो होला, त्यति घटेको छ भनेको 25%ले सङ्घीय बजेट र कार्यक्रमहरू घटेको छ। प्रदेशको बजेट करिब करिब 25%ले बढेको छ। स्थानीय तहको बजेट चाहिँ 2 खर्ब 92 अर्बले बढेको छ स्थानीय तहको। ड्रास्टिकली स्थानीय तहमा पैसाहरू टोटल्ली बढ्छ।
त्यसको पर्सेन्टेज स्थानीय निकायको पर्सेन्टेज।
हजुर, स्थानीय तहको 42% हो। स्थानीय तहको 3 वर्षमा 42%ले बढाएको छ, प्रदेशको 25%ले बढाएको छ, सङ्घीयको 25%ले घटेको छ। 3 वर्षमा हेऱ्यो भने जसरी चाहिँ यो 20 खर्बबाट 15 खर्बमा आएको छ। अब प्रदेशको स्थानीय तहको 5 खर्ब 71 अर्बको थियो, अहिले आएर 8 खर्ब चानचुन, 8 खर्ब 16 अर्ब चानचुन भएको छ स्थानीय तहको। प्रदेशको चाहिँ सुरुमा एकदमै थोरै थियो, यो अब पछि अलि बिस्तारै बिस्तारै आउँदा त्यस्तो छ, त्यो यो बढेको छ। स्थानीय तहहरूमा बेरुजुको जसरी अथवा अनियमितताहरूको खर्चोट गर्नको लागि जसरी चाहिँ सङ्घमा सार्वजनिक लेखा समिति, प्रदेशमा पनि छ समिति, स्थानीय तह त्यो व्यवस्था छैन। जसले गर्दा यसलाई फेरि छुट्टै हामीले छलफल गर्नुपर्छ होला।
प्रदेश र स्थानीय तहमा लक्ष्यको कार्यान्वयनको अवस्थाको मुल्याङ्कन र क्षमता अभिवृद्धि गर्न यो समिति सरकारको ध्यानाकर्षण गराउँदछ। नम्बर 6, यो समिति नेपाल सरकारलाई यथार्थपरक बनाउन, रकमान्तर न्यून गर्न, सबै वैदेशिक सहयोग बजेटमा समावेश गर्न, चालु खर्च नियन्त्रण गर्न एवं पुँजीगत खर्च वृद्धि गर्न, गैर बजेटरी खर्च नगर्ने, कोष खडा गरी खर्च गर्ने परिपाटी नियन्त्रण गर्ने लगायतका बजेट र खर्च व्यवस्थापनको लागि सुझाव दिन्छ। 7, आजको छलफल बमोजिम राजस्व सङ्कलनको मापदण्ड निर्धारण गरी प्रशासनिक खर्चको मापदण्ड तयार गरी खर्चमा मितव्ययिता ल्याउन, वितरणमुखी कार्यक्रम नियन्त्रण गर्दै कार्यक्रम सञ्चालन गर्न, कार्यक्रमको दोहोरोपन अन्त्य गर्न, अलन्डा बजेट नराख्न, निश्चित मापदण्ड बनाई नतिजाको आधारमा मात्र अनुदानको व्यवस्थापनका लागि कानुन निर्माण गरी प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापन सुधारका लागि सहयोग पुर्याउन यो समिति सरकारलाई निर्देशन दिन्छ। लेखा परीक्षकको कार्यालयले दिगो विकास लक्ष्य सम्बन्धी थुप्रै अडिटहरू गरेको जानकारी भयो र ती प्रतिवेदनहरू हाम्रो समितिलाई पनि उपलब्ध गराउनु हुनु पनि ध्यानाकर्षण गराउन चाहन्छु।